सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, म आयान यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत गर्दछु। धनुषा प्रहरीले लेनदेन मुद्दामा एक वृद्ध महिलालाई पक्राउ गरेको छ। जिल्ला अदालत धनुषाबाट लेनदेन मुद्दामा कैद सजाय तोकिएका जनकपुर धाम उपमहानगरपालिका 6 निवासी 79 वर्षीय सुद्धा देवीलाई प्रहरीले पक्राउ गरेको हो। वादी जनकपुर धाम उपमहानगरपालिका 11 पवन देवी शिवहरेले लेनदेन सम्बन्धी दिएको मुद्दामा जिल्ला अदालत धनुषाले तोकेको कैद सजाय भुक्तानका लागि गरिएको आदेश अनुसार सुधा देवीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी रुकम बहादुर कुवेरले जानकारी दिएका छन्। उनले भने, अदालतको आदेशमा प्रहरीले निज प्रतिवादीलाई शुक्रबार पक्राउ गरेको हो। अदालतमा हाजिर गराउन जाँदा आज शुक्रबार भएको कारण हाजिर गराउन सकिएन। आइतबार अदालतमा हाजिर गराउने छु। वादी पवन देवीले 2075 सालमै दिएको लेनदेन सम्बन्धी मुद्दामा जिल्ला अदालतले 2078 माघ 10 गतेका दिन बिगो बापत 2 वर्ष कैद सजाय तोकिएको थियो। अदालतले प्रतिवादी सुधा देवीलाई हाजिर गराउन भनी सोही वर्ष फागुन 16 गतेका दिन जिल्ला प्रहरी कार्यालय धनुषालाई आदेशसहित पत्राचार गरेको थियो। पक्राउ गरेको केही घण्टामै प्रहरीले वृद्ध रहेको भनी आइतबार हाजिर हुने गरी छोडेको छ। एसपी कुँवरले भने, आरोपित 79 वर्षीय वृद्ध रहेको छ, त्यसमा पनि बिरामी मान्छे हो। कानुनमा 75 वर्ष माथिका वृद्धलाई थुनामा राख्न नपाउने कानुनी व्यवस्था र चिसोको कारण बिरामीलाई राख्न नहुने दृष्टिगत गर्दै आइतबार उपस्थित हुने गरी तत्कालका लागि छाडिएको हो। तपाईहरू हेर्दै राख्नुहोला जानकी समाचार। धन्यवाद।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद, वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।